अनुसन्धानको पाटो के छ भन्दा जब चाहिँ मतलब जाजरकोटबाट नवराज विकले मानिसहरू लिएर चाहिँ नि के भन्दा चौरझारीमा आउँछौँ आउँछौँ भन्ने जानकारी पहिला प्राप्त भएको व्यक्तिले त्यहाँ जानकारी हुँदा त्यहाँको वडा अध्यक्षलाई जानकारी भयो होइन। आज चाहिँ जनार्धन शर्माले अब संसद भवनमा चाहिँ के भन्दा उनी त पानीमा हाम फालेर मरेका हुन् भन्नुको अर्थ के भन्दा कसैले पानीमा हाम फालेर मर्छ भने यो कर्तव्य ज्यान मुद्दालाई भवितव्यमा परिणत गर्न राजनैतिक एउटा दुष्चक्र चाहिँ बुनिएको अवस्था छ। कानुनका पनि परिभाषा छन्, कहाँ कसले कसरी हान्यो होइन, त्यसको पनि एक एक चाहिँ जड जड सूत्र सूत्र छुट्याएर प्रत्येकलाई के भन्दा कानुन बमोजिम सजाय दिएर के गर्नुपर्छ भन्दा कानुनी कटघरामा उभ्याउनुपर्छ। र जसले चाहिँ के भन्दा योजना बनाएको छ, योजनाकार छन्, चाहे जोसुकै होस्, यो कुरालाई अनुसन्धान गरेर भनौँ छ नियम त 25 वर्ष, 10 वर्ष, 22 वर्ष पनि छ, तर सर्वस्वसहित जन्मकैदको व्यवस्था हुनुपर्छ। जनार्धन शर्मालाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ यदि कानुन छ देशमा भने। मानव जगतलाई कलङ्कित हुने को छ दलित, दारिद्रिक मानसिकता छ, सोच छ, सोच्ने तल्लो सोच्ने के भन्दा त्यही नै जातीयतामा परिणत गरेर हामी स्वयं के भन्दा दलित भएको अवस्था छ। त्यो हुनाले यस्ता शब्दहरू नेपालको संविधानबाट संसदीयबाट उठाउनुपर्छ, हटाउनुपर्छ। एकजना चाहिँ पूर्व सभासदले चाहिँ 25-25 हजार रुपियाँ दिनुभएको छ, उहाँलाई धन्यवाद पनि छ, हाम्रो त भन्नु केही पनि छैन। यो 25-25 हजार भनेको यस्ता हत्या हिंसा हुँदा राज्यले नै 25 हजार रुपियाँ के गर्छ भन्दा क्रिया खर्च दिने व्यवस्था पहिलेदेखि चलिआएको हो। त्यो कुनै चाहिँ कृपा गरेर अनुदान के अरे त्यो दक्षिणा दिएको होइन।
दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ पूर्व अनुसन्धान अधिकृत साथै डिएसपी कृष्णप्रसाद शर्मा हुनुहुन्छ। उहाँसँग पछिल्लो अवस्थामा चाहिँ रुकुममा भएको घटनाको पछिल्लो अपडेट के भइरहेको छ, यो घटनालाई चाहिँ अब कसरी चाहिँ यसलाई एउटा समाधानको बाटोमा लान सकिन्छ, साथै यो घटनाले चाहिँ ठुलो रूप लिने जस्तो देखिएको अवस्थामा यसले चाहिँ कस्तो खालको चुनौती ल्याउँछ अबको अवस्थामा, हामी यस विषयमा विशेष कुराकानी गर्छौँ। उहाँ चाहिँ मिसन नेपालका सल्लाहकार पनि हुनुहुन्छ। सर्वप्रथम उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय मातृभूमि। यहाँलाई पनि आराम।
आराम हुनुहुन्छ?
हजुरलाई।
पछिल्लो अवस्थामा सिधै हामी विषयवस्तुबाट कुराकानी गर्छौँ। रुकुममा निकै दुखद खालको घटना घटेको छ। यो घटनाले देशमा नै एक खालको अलिकता विपदको अवस्था ल्याएको छ, समस्या ल्याएको छ। यो घटना चाहिँ अझै चाहिँ अलिकता बढेर जाने जस्तो पनि देखिएको छ। यसले चाहिँ कस्तो खालको चुनौती ल्याउला अबको दिनमा?
यो अत्यन्त गम्भीर प्रश्न पनि हो। अब मानव जगतको लागि एउटा कलङ्कित विषयवस्तु पनि हो। यो चाहिँ के भन्दा जङ्गली युगको चाहिँ पुनरावृत्तिको पराकाष्ठा पनि हो। यसलाई हामीले जुन घटनाक्रमलाई सुरुदेखि नै हामीले निहालेर यसको अनुसन्धान, अब्जर्भेसन र त्यहाँ भएका घटनाक्रमलाई विवेचना गरेको अवस्था विद्यमान एकातर्फ छ भने अहिले आएर के त भन्दा अहिले चाहिँ मानवीय संवेदनशीलतालाई बुझेर एक मानवले अर्को मानवलाई सम्मान, इज्जत र प्रतिष्ठा गर्ने क्रममा नवराज विकको एउटा प्रेम कहानीको उपजको कारणले गर्दा जुन एउटा जेठ 10 गते एउटा रुकुमको चाहिँ चौरझारीमा जुन एउटा नरसंहारको एउटा चाहिँ घटना घट्यो, त्यो अत्यन्त दुःखदायी, पीडादायी र मानव जगतको लागि, सिङ्गो समाज र नेपालको लागि अत्यन्त के भन्दा एउटा बेइज्जती र जघन्य अपराधको रूपमा हामीले हेरिरहेका छौँ। यसमा मूलत के त भन्दाखेरि अहिले आएर चाहिँ सुषमा मल्लका कुराहरू अब तपाईँको चाहिँ मोबाइलमा चाहिँ मेसेन्जर अथवा चाहिँ त्यहाँ ट्विट गरेका कुराहरूलाई हामीले पनि अनुसन्धान गर्दा र मिडिया समेतले उजागर गर्दाको अवस्थामा यी दुईजना एउटा के भन्दा प्रेम सम्बन्धबाट विगत 3 वर्षदेखि अगाडि बढिरहेको अवस्था प्रमाणत यो चाहिँ अनुसन्धानले प्रमाणित गरेको अवस्था एकातिर विद्यमान रह्यो भने बिचमा चाहिँ के थियो भन्दा नवराज विक समेतको र रुकुमको चौरझारीका केही युवाहरू बिचमा एउटा भिडन्त भएका कुराहरू पनि यही अनुसन्धानको पाटोमा आएको अवस्था एकातिर थियो भने अहिले आएर चाहिँ के भन्दा जुन एउटा 10 गते एउटा जुन घटना घट्यो त्यो अत्यन्त त्यो समाज मात्रै नभएर राष्ट्र नै एउटा पीडादायी भयो। अन्तर्राष्ट्रिय उमा रहेका नेपालका चाहिँ के भन्दा नेपालीहरूले पनि यसमा एकदम मर्माहित भएर चाहिँ एउटा समवेदना प्रकट गरेको कुरा एकातर्फ छ भने यो घटना किन घट्यो, कसरी घट्यो, घटना घट्नुको कारण के हो, यसको अनुसन्धानको पाटो के हो, अनुसन्धानलाई कसरी सेटल डाउन हुन्छ, अपराधमा संलग्न व्यक्तिले कसरी कारवाही हुन्छ, कानुनले के भन्छ, कानुनी दायरा के हो, अब कानुनी पाटाहरू के हुन्, अपराध अनुसन्धानको पाटो, घटनास्थलको परिस्थिति के हो, संलग्नता भएका मानिसको अवस्था के छ, लास जाँच प्रकृतिमा भएका घाउ जाँच चोटपटकका अवस्थाहरू के छन् र त्यसै गरी तपाईँको चाहिँ के भन्दाखेरि अब जुन एउटा पोस्टमार्टमले के कस्ता चाहिँ रिपोर्ट दिन्छ, यावत कुराहरूलाई विश्लेषण गरेर अगाडि बढ्नुपर्ने एउटा कानुनी पाटो र अनुसन्धान तहकिकातको एउटा यथार्थ चाहिँ के भन्दाखेरि गोरेटाहरू पाटाहरू बन्न जान्छ। 10 गते चाहिँ घटना घट्यो। 10 गते चाहिँ के भन्दा 10 गते चाहिँ त्यत्रो घटना घट्दाखेरि पनि त्यहाँको समाज, स्थानीय प्रशासन, प्रहरी, जनप्रतिनिधि या गण्यमान्य व्यक्तिहरूले पनि मौनता धारण गरेको अवस्था विद्यमान रह्यो भने 3 दिन पश्चात 13 गते चाहिँ घटना जब चाहिँ सेतीमा भेरीमा चाहिँ लास चाहिँ फेला परेको अवस्थाबाट आएर यो घटना उजागर भएको विद्यमान परिस्थिति हामीले देख्यौँ। तत्पश्चात चाहिँ के भन्दाखेरि जब नवराज विकलाई अब आफ्नै चाहिँ प्रेमिकाले दुई चारजना मान्छे लिएर आइजा, अब चाहिँ म तसँग जान्छु भन्ने संवाद भएको अवस्थामा उनले चाहिँ के भन्दा स्वयं चाहिँ के भन्दाखेरि एउटा चाहिँ नि भनौँ 18 जना सहितको एउटा टिम लिएर उनी चौरझारीमा केटीको चाहिँ गाउँमा गएको अवस्था विद्यमान छ र त्यो समयमा चाहिँ लकडाउनको अवस्था, देशको परिस्थिति, कोरोनाको सङ्क्रमण, हुल हुज्जतको परिस्थितिलाई पनि मध्यनजर राख्नुपर्ने पाटो एकातिर थियो भने त्यसमा चाहिँ के भन्दा केही मतलब केटीलाई ल्याउने अवस्थामा केही चाहिँ के भन्दाखेरि प्रतिवाद हुनसक्छ भनेर चाहिँ सेफ ल्यान्डिङ तरिकाले ल्याउनको लागि साथीलाई गुहारेर गएको र केटीले बोलाएर गएको अवस्था विद्यमान रह्यो। तत्पश्चात त्यहाँ गइसकेपछि के भन्दा अब त्यो केटीलाई पनि अब भनौँ सुषमालाई पनि के भन्दाखेरि अतिरञ्जित गरेर पढाइएको चाहिँ पाठका कुराहरू आए। यो मुख्य मूल कारण के भन्दा सुषमा मल्लले बोलावट भएको कारणले गर्दा यो अनुसन्धानको दायरामा उहाँ मतलब सुषमा मल्ललाई पनि एकातर्फ अनुसन्धानका दायरामा ल्याउनु पर्ने एउटा टटकारो आवश्यकता रहन्छ भने दोस्रोतर्फ के भन्दा त्यस्तो अवस्थामा गएको लकडाउनमा नजानु थियो, गाउँमा चाहिँ हुलुजुत लिएर नजानु जानु चाहिँ अब मतलब मृतक नवराज चाहिँ विकको एउटा गल्ती नै हामीले मा ठानेका छौँ। तर त्यसको बावजुद पनि त्यहाँ गएको अवस्थामा त्यहाँको त पहिला नै के भन्दा नवराज विकको टिमहरू त्यो चाहिँ के भन्दा सुषमालाई लिन यहाँ आउँछन् भन्ने खालको चाहिँ त्यहाँको स्थानीय प्रशासन, जनप्रतिनिधि, इभन वडा अध्यक्ष समेतका व्यक्तित्वहरूलाई पूर्व जानकारी भएको अवस्था एकातिर छ। त्यो अवस्थामा के त भन्दाखेरि जब केटीको घर नपुग्दै चारैतिरबाट मान्छेले मतलब त्यो 17, 18, 19 जनालाई घेरेर त्यहाँ प्रतिकार एकहोरो प्रतिवाद गरेको अवस्था विद्यमान रह्यो। घटनास्थलले त्यो बताउँछ। हेर्नुहोस्, जब एकहोरो चाहिँ प्रतिवाद भइसकेपछि उनलाई के भन्दाखेरि त्यहाँ समातियो केही व्यक्तिहरूलाई। विशेष पहिले त मूलत नवराजलाई चाहिँ विकलाई पक्राउ गरियो। पक्राउ गरिसकेपछि के भन्दाखेरि निर्मम तरिकाले कुटपिट गरियो। कुटपिट गरिसकेपछि के गरियो, अब चाहिने चाहिँ त्यो चाहिँ भेरी नदीमा क्रम फालेको अवस्था नवराजको पाटोमा पनि रह्यो। र अर्को कुरो त्यो नवराजसँग जो साथीहरू गएका थिए उनले चाहिँ भागेर तरेर बाँचेको चाहिँ भनौँ साथीहरूले पनि ढुङ्गा कुटो कोदालोले हानेको चस्मादित गवाह पनि उनले बयान गरेको अवस्था छ। र त्यसले गर्दाखेरि के भन्दा क्रमशः तपाईँको 2 जना, 3 जना, 4 जना, 5 जना, 7 6 जनाको चाहिँ के भन्दा यो चाहिँ एउटा त अत्यन्त चाहिँ जघन्य अपराधको रूपमा हत्या भएको अवस्था हो। यो हत्याको अवस्थालाई त्यहाँ के हुन्थ्यो भन्दा त्यहाँको चाहिँ वडा अध्यक्ष डम्बरबहादुर मल्ल स्थानीय प्रशासन र प्रहरीलाई पनि जानकारी भएको अवस्थामा तिनीहरूलाई के नियन्त्रणमा लिएर अनुसन्धान गरेर कारवाही गर्नुको साटो उनीहरूलाई के भन्दा एकहोरो तरिकाले एकहोरो रूपमा कुटपिट गरेर तपाईँको चाहिँ के भन्दा टाउको समेतमा चोट, धारिलो चोट प्रयोग गरेर भेरी नदीमा फालिएको अवस्था अत्यन्त विद्यमान रह्यो। केही मान्छेहरू भाग्न सफल भए र उनीहरूको साथीहरूले त्यही खालको बयान पनि दिएको अवस्था एकातिर छ।
तपाईँले यहाँनिर अलिकति रोक्न चाहे डिएसपी साहबलाई र जुन तपाईँले धेरै अनुसन्धान गर्नुभएको छ यस्तै घटनाको विषयमा हिजोको दिनमा, अब यो घटना चाहिँ अलिकति जटिल खालको भएको कारणले दोषीले चाहिँ कतै चाहिँ दोषी चाहिँ कानुनको कटघरामा चाहिँ आउँदैन कि भनेर दलित अगुवाहरू पनि अहिले लागिरहनु भएको छ। यदि दोषीले चाहिँ कटघरामा आएन भने, दोषीले सजाय पाएन भने यो घटना कसरी अगाडि बढ्छ?
यसमा मूलत के छ भन्दाखेरि जनताले ल्याएको गणतन्त्र हो। गण भनेको जनता, तन्त्र भनेको शासन, जनताको शासन नै प्रजातन्त्र र गणतन्त्र अर्थाउँछ भने गणतान्त्रिक संविधानमा दलित, उत्पीडित वर्ग, उपेक्षित वर्ग, दलित वर्ग, आदिवासी, जनजाति भनेर परिभाषित गर्नु भनेको नेपाली जनताको मानहानि गर्नु हो। संविधान त के भन्दाखेरि यसरी चाहिँ वर्गीकरण स्वयं गणतान्त्रिक संविधानले गरेको अवस्था छ। यो दुर्भाग्य हो। किन मान्छेमा कुनै कुनै वर्गगत ऊ होला, धनी गरिबको परिस्थिति जन्मेला, तर जातीय परिस्थिति वर्गगत परिस्थिति जुन समेटिएको छ नेपालको संविधानबाट नै यस्ता शब्दहरू खारेज हुनुपर्छ। यदि के भन्दा समानुपातिक न्यायको कुरो हो भने
खारेज हुन सक्छ देश सर? त्यसो भने
अनि किन हुन सक्दैन? ए बाबा, अब तपाईँको राजतन्त्र गयो, तपाईँको चाहिँ नि राणातन्त्र गयो होइन, अब तपाईँको चाहिँ नि प्रजातन्त्रको गएर अहिले गणतन्त्रको परिभाषामा आउँदा खारेज किन हुन सक्दैन?
कसरी हुन सक्छ भनिदिनुहोस्।
जब जनतामा विभेद छ, नेपाल आमाका सन्ततिमा विभेद छ, त दमाई त कामी त बाहुन त भएर जातीय चाहिँ युद्ध गराएका छन्। अनि मगरान्त राज्य, लिम्बुवान राज्य, नेवार राज्य, तपाईँको चाहिँ तामसलिन राज्य भनेर चाहिँ यही गणतन्त्रवादीका हिमायतीहरूले चाहिँ जातीय नारा दिएका होइनन्। त्यो हुनाले के भन्दा यो चाहिँ शब्दहरू जुन मानव जगतलाई कलङ्कित हुने, को छ दलित, दारिद्रिक मानसिकता छ, सोच छ, सोच्ने तल्लो सोच्ने के भन्दा त्यही नै जातीयतामा परिणत गरेर हामी स्वयं के भन्दा दलित भएको अवस्था छ। त्यो हुनाले यस्ता शब्दहरू नेपालको संविधानबाट संसदीयद्वारा उठाउनुपर्छ, हटाउनुपर्छ र नेपालमा चाहिँ सर्वसम्मत एउटा के भन्दाखेरि एउटा जातीयता र दलितलाई हेपा पाराबाट एउटा वर्ग बिचको चाहिँ विभेदतालाई हटाउनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। आज चाहिँ के छ भन्दाखेरि यो घटनालाई तपाईँको अतिरञ्जित गर्न खोजेको अवस्था छ राजनीतिक आडमा। हेर्नुहोस्, आज वीरेन्द्रको वंशनाश भयो, 10-10 जना मारिए, अनुसन्धान अहिले भएको अवस्था छैन, प्रत्यक्ष अपराधीहरू खुलेआम भोग सुविधा लिएर हिँडिरहेको अवस्था छ। आज म मदन भण्डारी, जीवराज आश्रीको चाहिँ मलाई चाहिँ दास ढुङ्गामा लगाएर फालेको अवस्था छ। उनीहरूकै बलमा उनीहरू त्यही मदन भण्डारीको नौलो जनवादको एउटा चाहिँ के भन्दा एउटा मन्त्र सूत्र पढेर चाहिँ देशको चाहिँ एउटा बर्मलुट गरेको अवस्था पनि विद्यमान छन्, त्यो पनि सेलाएर गएको छ। अब तपाईँको चाहिँ निर्मला हत्याकाण्डको कुरा गर्नुहुन्छ भने आज खुलेआम अपराधीहरू घुमिरहेका छन्। आज एउटा त्यत्रो 13 वर्षीय बालकको चाहिँ के भन्दा बलात्कार पछिको हत्यालाई पनि राज्यले अनुसन्धान गर्न सकेको छैन। यावत दर्जनौँ घटनाहरू घटेका छन्। दलित समुदाय आएपछि दमन भएको अवस्था छ। एउटा जात जातिको आधारमा एउटा के गरेको छ, पेलिएको अवस्था छ। पेलाएर मिचाएर थिचाइसम्म यो जनताले कहिले सहने? त्यो हुनाले यसलाई परिमार्जित हुनुपर्छ भन्ने मान्यता रहिआएको छ भने आज दलित वर्ग भएकोलाई एउटा वर्गको रूपमा उनलाई चाहिँ एउटा तल्लो जातको हिसाब किताबमा उपल्लो वर्ग सामन्तीवादीहरूले एउटा दमन गरेको चरम पराकाष्ठा दिएको र ढुङ्गा ढुङ्गाले किची किची हानी हानी फेरि खोलामा लगेर फालेको अवस्था एकातिर विद्यमान छ भने यो जघन्य अपराध हो। यो जघन्य अपराधलाई त्यहाँको जनप्रतिनिधि, स्थानीय प्रहरी प्रशासन, त्यहाँका बुद्धिजीवीहरूले नियन्त्रणमा लिएर अनुसन्धान गर्नु पर्थ्यो। आज त्यो किन भएन? यो मुख्य प्रश्न यहाँनिर बल्झिएको छ। अर्को मुख्य प्रश्न के छ भन्दाखेरि नवराज विकको टिममाथि आएका मान्छे 6 जना मारिएका छन्, अन्य घाइते भएका छन् भने त्यहाँ प्रतिकार गर्ने चौरझारे रुकुमका युवाहरू, त्यहाँको जनताहरू किन घाइते भएको छैन? दोहोरो भिडन्त भएकै होइन, एकको रूपमा नियोजित रूपमा मारिएर हत्या गरिएको जघन्य अपराध हो। त्यो हुनाले के त भन्दा यो अपराधलाई अनुसन्धानको दायरामा ल्याउनको लागि त्यहाँको जनप्रतिनिधि, त्यहाँको चाहिँ त्यहाँ जुन जति जति मान्छेहरू, चाहे 100 जना हुन्, चाहे 150 जना हुन्, चाहे 200 जना हुन्, ती मान्छे जो जो गएका छन् ती सबैलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यो मुद्दामा सिआइबी होइन, अब सिआइबीले पनि अनुसन्धान गर्नुपर्छ, एउटा उच्च स्तरीय अनुसन्धान आयोग गठन गर्नुपर्छ। संसदीय समितिबाट पनि राज्यले चाहिँ उच्च स्तरीय आयोग अब गठन गरेर सबैको अनुसन्धान गर्नुपर्छ। सबै त्यहाँ रहने, हेर्ने, जाने, देख्ने, अब हिर्काउने, पिट्ने, ढुङ्गा हान्ने, लखेट्ने जे जति छन् आइमाई लोग्ने मान्छे जो छन् सबलाई के भन्दा बयान लिएर अनुसन्धानको दायरामा ल्याएर दोषीलाई कारवाही गर्नुपर्छ। यो के भन्दाखेरि एउटा जातले अर्को जातलाई पेलिएको, एउटा चाहिँ के भन्दाखेरि हेपिएको, जघन्य अपराध गरिएको, जङ्गली युगको पराकाष्ठामा मान्छे मान्छेमा नेपाली नेपाली बिच द्वन्द्व अपनाइएको एउटा जातीयको मुद्दालाई पनि यसले समावेश गरेको अवस्था छ। तर के त भन्दा मानवीय जातीय मुद्दाभन्दा पनि मानवीय संवेदनशीलतालाई त्यहाँ मृत्यु भएको छ, जघन्य अपराध भएको छ, त्यही नै मुख्य प्रश्न हुन जान्छ। त्यसैले यो चाहिँ यस्तो घटना घटाउनुमा बोलाउन लगाउने, सुषमालाई बोलाउन लगाउने, त्यसका उनका बाबु आमा नाता गोता जति चाहिँ मान्छेहरू छन् तिनलाई अनुसन्धानको दायरामा ल्याएर अगाडि बढ्नुपर्छ भने अहिले आएर के छ भन्दाखेरि त्यहाँ हामीले बुझ्दैछौँ। अब तपाईँको एकजना पूर्व चाहिँ अब शरण विक्रम शाह, एकजना चाहिँ पूर्व सभासदले चाहिँ 25-25 हजार रुपियाँ दिनुभएको छ, उहाँलाई धन्यवाद पनि छ, हाम्रो त भन्नु केही पनि छैन। यो 25-25 हजार भनेको यस्ता हत्या हिंसा हुँदा राज्यले नै 25 हजार रुपियाँ के गर्छ भन्दा क्रिया खर्च दिने व्यवस्था पहिलेदेखि चलिआएको। हेर्नु, त्यो कुनै चाहिँ कृपा गरेर अनुदान के अरे त्यो दक्षिणा दिएको होइन, त्यो मूलतः कानुनले दिने कुरा उनले पाएको अवस्था हो। त्यसैमा पनि हेर्नुहोस्,
एसपी साहब, अनुसन्धान त गर्ने, अनुसन्धान गर्नुपर्छ, पीडितले न्याय पाउनुपर्छ, तपाईँले पनि भनिरहनु भएको छ, धेरै वर्गले यसरी भनिरहनु भएको छ। साँच्चीकै पीडितले न्याय पाउँछ कि पाउँदैन अबको दिनमा? तपाईँले कसरी हेरिरहनु भएको छ यो मुद्दा?
110 पाउँछ। हेर्नुहोस् कसरी पाउँछ सुन्नुहोस्, यो पाषाण युग होइन, मान्छे अचेतनशील छैन, सबै सजग छ, बुझेको छ, घटनास्थलमा मतलब प्रत्यक्ष देखिएको अवस्था छ, दोहोरो भिडन्त भएको अवस्था छैन, एककोरो मार्ने षड्यन्त्र गरिएको छ, ढुङ्गाले हानिएको छ, मारेर कतिपय फालिएको अवस्था छ, लास भेटिएको छ, पोस्टमार्टम रिपोर्टमा तपाईँको चाहिँ घाउ चोटपटक को कुरा पनि आएको छ, शरीरको लास जाँच प्रकृतिको अनुसन्धान गर्दाखेरि शरीरमा टाउकोमा चोटपटक भएको देखिएको छ, घटनास्थलमा पनि चाहिँ के भन्दा एककोरो भिडन्त भएर पिटिएको लखेटी लखेटी हानिएको चाहिँ अवस्था विद्यमान छ।
हजुर,
अपराधीसँग पुग्नुपर्ने कडी भनेको घटनास्थल हो। घटनास्थलले त्यही नै बताउँछ। घटनामा चाहिँ संलग्न व्यक्तिलाई कारवाही हुनुपर्छ, जनप्रतिनिधिदेखि सबैलाई कारवाही हुनुपर्छ। त्यहाँ चाहिँ के भन्दा तब तपाईँ चौरधारी चाहिँ नगरपालिका मेयर विमल शर्मा र उहाँ उनका भाइ गोपाल शर्मा पनि अहिले प्रदेशका सभासद सांसद छन्। दुईजना गएर चाहिँ के भन्दा अब भनौँ टिका सुनुवार विक भन्ने एकजना त्यही चौरधारीको चाहिँ युवा पनि के नवराजको टिमबाट मृत्यु भएको अवस्था छ भने उनको परिवारलाई चाहिँ उनको बुवालाई टिकाराम विकको बुवालाई गएर 30,000 रुपियाँ, 30 किलो चामल र तपाईँको चाहिँ 2-3 किलो दाल दिएको छ र यो घटनालाई अतिरञ्जित बनाउनु भएन, यसमा सहयोग गर्नु पर्यो भनेर चाहिँ अब टिकाराम विकको बाबुलाई जुन किरेपुत्रीमा बसेका थिए उनलाई फुकाइएको अवस्था छ। अब चाहिँ त्यहाँको मेयर विमल शर्मा र स्थानीय रूपमा चाहिँ एउटा पत्रकारिता गर्ने अब अनलाइन टेलिभिजन अनलाइनका चाहिँ सञ्जालका चाहिँ के भन्दाखेरि मालिका अनलाइनको चाहिँ ज्ञानु गौतम अब आजसम्म त्यो यस्तो जघन्य घटनामा स्थानीय एउटा पत्रकार भएर एउटा दुईटा शब्द भनेको अवस्था छैन। यसरी के भन्दा एउटा सामाजिक सञ्जाल भनेको जनतालाई चेतना दिने, आँखा देखाउने, बाटो देखाउने, खबरदारी गर्ने एउटा मिडिया ज्ञानु गौतम को जुन छ तपाईँको मालिका अनलाइन भनेर चलाएर बस्नुभएको छ, उहाँ मौन भएर बसेको अवस्था छ। उहाँले मेयरको मात्रै गुणगान गरेका अवस्था पनि छन्। मैले उहाँलाई भन्न चाहेको होइन, हाम्रो अनुसन्धानलाई खटिएका मतलब व्यक्तित्वबाट आएको रिपोर्टले एउटा के गरेको भन्दा उजागर गरेको अवस्था हो।
त्यसो भने जेएसपी सर, अरू पनि अनुसन्धानको कुरा हामीलाई खुलस्त पारिदिनुहोस्।
जनार्धन शर्माले संसदमा बोल्नुभयो।
त्यहाँ कसरी अनुसन्धान भइरहेछ, कसरी अनुसन्धान गर्नुपर्ने थियो र अबको दिनमा यो मुद्दा कसरी अगाडि बढ्छ यो भनिदिनुहोस् हामीलाई।
अनुसन्धानको पाटो के छ भन्दा जब चाहिँ मतलब जाजरकोटबाट नवराज विकले मानिसहरू लिएर चाहिँ नि के भन्दा चौरधारीमा आउँछौँ आउँछौँ भन्ने जानकारी पहिला प्राप्त भएको व्यक्तिले त्यहाँ जानकारी हुँदा त्यहाँको वडा अध्यक्षलाई जानकारी भयो होइन, त्यहाँको जनप्रतिनिधि जानकारी भयो, प्रहरी प्रशासनलाई जानकारी भयो। अब अहिले चाहिँ वडा अध्यक्षलाई अनुसन्धान गरेर छोडिएको अवस्था थियो। अब सामाजिक सञ्जाल र एउटा जनताको प्रेसरका कारणले के भएछ भन्दाखेरि अहिले पनि वडा अध्यक्षसहित 20 जनालाई हिरासतमा लिएको अवस्था छ। यो चाहिँ के छ भन्दा घटनामा संलग्न व्यक्तिहरूलाई हिरासतमा लिएर अनुसन्धान गर्ने कानुनी पाटो पनि हो, बाटो पनि हो, अनुसन्धानले पनि त्यही भन्छ। अब त्यसमा चाहिँ के भन्दाखेरि अहिले सिआइबीको टोली पनि पुगेको मैले सुन्छु, गृह मन्त्रालयबाट चाहिँ पनि एकजना टोली त्यहाँ अनुसन्धानमा गएको भन्ने पनि सुनिन्छ र यसै गरी के भन्दा संसदीय टोली पनि राज्यले निर्माण गरेर पठाउँदैछ भन्ने कुरो सुनिन्छ। टोली जतिवटा पठाए पनि के भन्दाखेरि दुधको दुध पानीको पानी अनुसन्धान हुनु पर्यो। जात जातिको पाटो एका छ, हेपेका छन्, दलित बनेका छन्, यस्ता मानसिक दरिद्रतालाई हटाएर सर्वशक्तिमान जनतालाई एउटा सबल सक्षम र एउटा चाहिँ के भन्दा प्रभावशाली एउटा भनौँ न एउटा चाहिँ अधिकार जिम्मेवारी बनाउनको लागि यस्ता शब्द संविधानबाट हटाउनु पर्ने अवस्था छ। जात जातिको नाममा चाहिँ राजनीति गर्न मिल्दैन। आज चाहिँ जनार्धन शर्माले अब संसद भवनमा चाहिँ के भन्दा उनी त पानीमा हाम फालेर मरेका हुन्। भन्नुको अर्थ के भन्दा कसैले पानीमा हाम फालेर मर्छ भने यो कर्तव्य ज्यान मुद्दालाई भवितव्यमा परिणत गर्न राजनैतिक एउटा दुष्चक्र चाहिँ बुनिएको अवस्था छ। यसमा तपाईँको के भन्दा मेयर होस्, त्यहाँ प्रदेश सभासद होस् या मतलब केन्द्रीय गणतान्त्रिक समय केन्द्रीय सभासद होस् या मन्त्री नै किन नहोस्, यो घटनामा चाहिँ के भन्दा नित्यन्त जघन्य अपराध हो। यो जघन्य अपराधलाई कसैले पनि के त मल मुदैजा नगरिकन, राजनैतिक आवरणको चाहिँ आवरणमा चित्रित नगरिकन यसलाई दुधको दुध पानीको पानीको रूपमा अनुसन्धान गर्नुपर्छ। जति घटनामा संलग्न छन् ती सबैलाई बयान लिएर कानुन बमोजिम कारवाही गर्नुपर्छ। यसले चाहिँ त्यसमा पनि के हुन्छ भन्दा कसले टाउकामा हान्यो, कसले हँसिया हान्यो, कसले ढुङ्गा हान्यो, कसले कहाँ हान्यो, त्यो पनि के हुन्छ अनुसन्धानको पाटो हुन्छ। यदि तपाईँले मैले ढुङ्गाले हान्यो भने म मेन चाहिँ के हुन्छु भन्दा दोषी हुन्छु। तपाईँ कसैले खुट्टामा हान्यो भने त्यसको सजाय कम हुन्छ। कानुनका पनि परिभाषा छन्, कहाँ कसले कसरी हान्यो होइन, त्यसको पनि एक एक चाहिँ जड जड सूत्र सूत्र छुट्याएर प्रत्येकलाई के भन्दा कानुन बमोजिम सजाय दिएर के गर्नुपर्छ भन्दा कानुनी कटघरामा उभ्याउनुपर्छ। र जसले चाहिँ के भन्दा योजना बनाएको छ, योजनाकार छन्, चाहे जोसुकै होस्, यो कुरालाई अनुसन्धान गरेर भनौँ छ नियम त 25 वर्ष, 10 वर्ष, 22 वर्ष पनि छ, तर सर्वस्वसहित जन्मकैदको व्यवस्था हुनुपर्छ। तब मात्र के हुन्छ, समाजमा शान्ति सुरक्षा कायम हुन्छ, अपराधीले न्याय पाउँछ। यस्ता सामाजिक द्वन्द्वका घटनाहरू, जात जातिका घटनाहरूले प्रश्रय पाउँदैनन् र समाजमा शान्ति सुरक्षा अमन कायम हुन्छ। यहाँ के छ भन्दा नेपालको कानुन चाहिँ कडा नभएको अवस्थाले, नेपालको कानुन के भन्दाखेरि जेमा पनि अपराधीकरण राजनीतिकरण भएको हुनाले ठुलालाई चयन सानालाई ऐन भएको विद्यमान परिस्थिति छ। यो मानव जगतसँग गाँसिएको कुरा हो, जघन्य अपराध हो। यो जघन्य अपराधमा जोसुकै पनि संलग्न छ भने खुट्टा नकमाइकन नेपाल प्रहरीले र नेपाल सरकारले अपराधीलाई कानुनी कटघरामा ल्याएर कारवाही गर्नुपर्छ। तब मात्र के हुन्छ भन्दाखेरि मृतात्माको चाहिँ आत्माले शान्ति पाउँछ। होइन यसलाई राजनीतिकरण गरियो भने यो देशमा चाहिँ अर्को रक्तपातपूर्ण आन्दोलन सुरु हुन्छ। यो ध्रुव सत्य हो। यो हाम्रो ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। जो जो टिम अनुसन्धानमा खटिएको छ, अनुसन्धानमा खटिएकोले दबाब र प्रभावमा नपरी, दबाब प्रभाव र लोभमा नपरी के सत्य तथ्य अनुसन्धान गरेर दोषीमाथि कारवाही होस् भन्ने तपाईँको मिडियाद्वारा जोरदार आह्वान सरकारलाई र अनुसन्धान अधिकारीलाई ध्यान आकर्षण हामी गराउन चाहन्छौँ।
त्यसो पछिल्लो अवस्थामा चाहिँ त्यहाँको चाहिँ स्थानीय प्रशासनले त्यहाँको स्थानीय तहबाट चाहिँ यो अनुसन्धान हुन सकिँदैन, त्यहाँबाट चाहिँ अलिकता सत्य तथ्य आउँदैन कि भनेर दलित अगुवाहरू पनि लागिरहनु भएको छ र यो घटना चाहिँ अलि माथिल्लो लेभलबाट नै अनुसन्धान गरिनुपर्छ पनि भनिरहनु भएको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, यो के छ भन्दा यो त नरसंहारको अवस्था हो। हेर्नुहोस् होइन, कतिपय के भन्दा अब लडाइँ पऱ्यो, कुटपिट खायो, कसैले छोपेर पिट्यो, कसैले ढुङ्गाले हान्यो, कसैले फालियो, त्यसमा केही चलाएको भने फुत्कन पाएको मान्छे भागे, सेती तपाईँ भेरी नदी तरे बचे होइन। यी कुरा त प्रत्यक्ष आएको कुरा हो। यसलाई चाहिँ के भन्दा यसरी चाहिँ नि अब अर्का घरमा आएको थियो, रातिमा लकडाउनको परिस्थिति थियो, हामीले धपर्दाखेरि भागेर गयो, अब सेतीमा गएर तपाईँको चाहिँ के भन्दाखेरि के अरे भेरीमा गएर चाहिँ हाम फालेर आफै मरे आयो। यो त कर्तव्य होइन, यो त चाहिँ के भने भवितव्य हो। यो भनेर चाहिँ राजनीतिक आवरण रूपान्तरण गर्न नखोजिएको अवस्था होइन। हेर्नुहोस्, किन भन्दा एउटा देशको पूर्व गृहमन्त्री जनार्धन शर्माले एउटा जिम्मेवार व्यक्ति भएर आफ्नो भोटर्सलाई बचाउनको लागि, अपराधलाई लुकाउनको लागि होइन त्यो पानीमा तैर्दाखेरि चाहिने चाहिने मरेका हुन् भनेर एउटा गैर अभिव्यक्ति, जिम्मेवार मान्छेले एउटा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दियो हुनाले जनार्धन शर्मालाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यदि कानुन छ देशमा भने हेर्नुहोस्, खुट्टा लक्क कमाउनु हुन्न, तब मात्र देशमा शान्ति सुरक्षा हुन्छ, जनताले न्याय पाउँछ। तब न्याय भएको देश हुन्छ। या त बोल्न नसक्नेको चाहिँ के भन्दाखेरि बोल्न नसक्नेको जे पनि गर्दा हुने, बोल्नेको चाहिँ चामल पिठो पनि नबोल्नेको चाहिँ के भन्दा बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने न्याय चाहिँ हुनु हुँदैन। न्याय समानुपातिक हुनुपर्छ। यो घटनामा जसले निर्देशित गरेको छ, गाइडेड गरेको छ, लापरवाही कुरा पूर्ण अर्थहीन कुराहरू विवेचना गरेको छ भने जोसुकै होस् उसलाई यो अनुसन्धानको दायरामा राज्यले कारवाही गर्न सक्यो भने मात्र चाहिँ के नेपालमा कानुन रहेछ, न्याय पाए। यो चाहिँ घटनामा मरेकालाई त जन्माउन पुनर्जीवित गर्न त सकिँदैन, तर के भने कानुनी राज्य रहेछ, जे होस् बदमासी गर्नेलाई कानुनले चाहिँ कारवाही गरो भनेर नेपाल सरकारलाई पनि जनताले साह्रो धन्यवाद दिनेछन् भन्ने हाम्रो चाहिँ एउटा जिज्ञासा पनि रहेको छ।
जसो हामी अन्त्यमा छौँ, हजुरले जुन रुकुमका चाहिँ अनुसन्धान अधिकृतहरूलाई पनि एउटा तपाईँले आफ्नो सुझाव दिनुभएको छ एउटा पूर्व प्रहरी अनुसन्धान अधिकृतको हिसाबले, साथै दलित अगुवाहरू चाहिँ अहिले पछिल्लो अवस्थामा अझै पनि यो घटना चाहिँ तोडमोड गर्छ कि भनेर चाहिँ उहाँहरू चाहिँ आत्तिरहनु भएको छ, सडकमा आइरहनु भएको छ, उहाँहरूलाई चाहिँ के सुझाव छ तपाईँको तर्फबाट?
होइन, यसमा के छ भन्दा हाम्रो अनुसन्धानको पाटोमा त्यही तपाईँको चाहिँ नि अब सोतीको चाहिँ नि वडा नम्बर 8 को वडा सदस्य शशि कुमार विकजी पनि हुनुहुन्छ होइन। उहाँले चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ नि अब यो माथिबाट प्रेसर अथवा दबाब भएको कारणले मान्छेलाई बोलाएर चाहिँ नि यहाँ चाहिँ के अन्तर्जातीय विवाहहरू भएका हुन्, तैँले सुनारसँग बिहा गरिस्, तैँले मल्लसँग बिहा गरिस्, तैँले फलानु कामीसँग बिहा गरिस् भनेर उहाँले एउटा चाहिँ के भन्दा एउटा नागरिकतासम्म देखाएर यसलाई जस्टिफाई गर्ने प्रयास चाहिँ गर्नुभएको हेर्नु। तर रहेको कुरो के त भन्दाखेरि अब ठिक छ, अब हामीले के भन्दा यो जातीय मुद्दा भन्दा पनि मानवीय संवेदनशीलतालाई हेरेर यसलाई चाहिँ के भन्दा जो त्यहाँ चाहिँ खटिनु भएको छ, अब सिआइबीबाट खटिनु भएको छ, गृह मन्त्रालयबाट खटिनु भएको छ, उहाँहरूलाई चाहिँ हाम्रो अनुरोध के त भन्दाखेरि हामीले भनेका कुराहरूलाई अक्षरशः उहाँले टिपोट गरेर होइन सुझावको सल्लाहको रूपमा लिएर अब चाहिँ यो अब जस्तै अब चाहिँ टिकाराम विक जुन चौरधारीका नै युवा हुन्, उनको मृत्यु अवस्था भएको छ, उनको घरमा गएर चामल 30 किलो चामल दिएको छ, 30,000 पैसा दिएको अवस्था छ, दाल दिएको अवस्था छ, यसलाई अतिरञ्जित गराउन हुँदैन भन्ने अवस्थाका कुराहरू आएछन्।
मुलाइजाका कुराहरू आछन्। पीडितलाई पनि के भन्दाखेरि यसो फकाइ फुलाइ गर्ने, बयानमा परिवर्तन गराउन लगाउने खालका चाहिँ एउटा वितण्डाहरू मच्चिएको अवस्था छ। त्यसले गर्दा के भन्दा अहिलेको जमानामा चाहिँ के भन्दा यो चाहिँ न्यायसङ्गत कुरालाई अन्यायपूर्ण तरिकाले, घुमाउरो तरिकाले राजनीतिक गरेर अपराधीलाई उन्मुक्ति हुन्छ भने राज्य र देशको लागि दुर्भाग्य हो, यो हुनु हुँदैन। यी सबै कुराहरूलाई के भन्दा गल्ती गर्नेलाई कारवाही हुनुपर्छ। यो जघन्य अपराध हो, मान्छे मरिएका छन्, नरसंहार भएको छ। यो चिजलाई के भन्दाखेरि संवेदनशील भएर हरेक पाटाबाट अब त्यो घटनास्थल प्रकृति, त्यहाँ चाहिँ त्यो मतलब तिनलाई लखेट्न पिट्न गएका मान्छेको उपस्थिति र तपाईँको चाहिँ के भन्दा लास जाँचको प्रकृति, तपाईँको चाहिँ अब पोस्टमार्टमको अवस्था र सम्भव त्यसबाट छैन भने भिसरा समेत उठाएर त्यसको परीक्षण, यावत प्रक्रियाहरूबाट चाहिँ के भन्दा यो अनुसन्धान गर्ने टिमले सूक्ष्म रूपमा चाहिँ सुरुदेखि अन्तसम्म चाहिँ र चारै पाटोबाट अनुसन्धान गरेर अनुसन्धान सफल गरोस् र चाहिँ यो चाहिँ घटनामा संलग्न भएका व्यक्तिहरू जोसुकै हुन्, चाहे सभासद, मन्त्री, सभासद, मेयर, वडाध्यक्ष जोसुकै हुन्, यिनमा चाहिँ कारवाही हुने एउटा चाहिँ मानसिकता र चाहिँ एउटा अनुसन्धानको धर्म उहाँप्रति जागृत होस्। यो चाहिँ यहाँ चाहिँ मतलब अपराधमा संलग्न व्यक्तिले चाहिँ के भन्दा कानुनी कटघरामा पाउन्, पीडितजनको चाहिँ मृतकजनको आत्माले शान्त पाओस्, मृतकजनको चाहिँ परिवारमा चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ एउटा सन्तति चाहिँ मृत्यु भए तापनि न्याय मिल्यो भन्ने एउटा उनमा चाहिँ के भन्दा गौरव बनोस् भन्ने हामीले शुभकामना टक्राउन चाहन्छौँ।
जाँदा जाँदै डेसी साहब, यो घटना एउटा जातीय मुद्दा भएको कारणले यो घटनालाई चाहिँ पार लाउन सकिएन भने कस्तो खालको चुनौती आउला देशमा?
अब पार लाउन सकिएन भने दुईवटा के छ भन्दाखेरि यो चान्ने चुन्ने कुरो होइन। हेर्नुहोस्, एउटा के भन्दा नर चाहिँ संहार भएको एउटा अवस्था हो। भोलि आएर जात जातिकैमा जाममा जाने हो भने आज 60 लाख चाहिने अब भनौँ जात जाति दलितहरू भनेर उनीहरूलाई मुर्गा बनाएर चाहिँ भोट सिंहासन पाएका चाहिँ शक्तिहरू के हुन्छ, भोलि बिहान रोडमा गएर चाहिँ कचौरामा भिख माग्छन्। हेर्नुहोस्, कुरो त्यही नै हो। देशमा उथल पुथल हुन्छ, परिवर्तन हुन्छ। आज देश विदेशबाट पनि यो चाहिँ जघन्य अपराधलाई चाहिँ एकदम चाहिँ निगरानी गरेको अवस्था छ। संयुक्त राष्ट्रसङ्घदेखि मानवाधिकार आयोगले पनि घचघचाएको अवस्था छ। विश्व समुदायले चाहिँ यसमा केन्द्रित भएको अवस्था छ, होइन? यो मानव संवेदनशीलताको पक्ष भएको हुनाले यहाँ जात जाति र मानव मानवता नेपाल भारत अमेरिकाको प्रश्न नभएर सारा मानव जगतको प्रश्न भएको हुनाले यसलाई खबरदारीका साथ सम्बन्धित निकायले जवाबदेहीपूर्ण रूपमा चाहिँ निगरानी गरेका छन्। अनुसन्धानमा त्रुटि भयो भने अनुसन्धान गर्ने अधिकारी पनि कारबाहीमा पर्छ। यो ध्रुव सत्य हो, लेखिराख्नुहोस्।
हस् डेसी साहब, हामीलाई सुसूचित गरिदिनु भयो, जनताहरूलाई चाहिँ विभिन्न कुरामा चाहिँ तपाईँले सचेत गराइदिनु भयो, यसको लागि एकदम धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँहरूसँग चाहिने भलाकुसारी एउटा अनुसन्धानात्मक विश्लेषण गर्ने मौका पाइयो। किन भन्दा हाम्रो अनुभव क्षमता र हामीले जाने बुझेका कुराहरू अनि त्यहाँ खटिएका टोली र चाहिने के भन्दा पीडित परिवारले र चाहिने बुझ्ने र सरकारले पनि यो कुराहरूलाई मनन गरेर अगाडि बढोस् भन्ने एउटा ध्यान आकर्षण र अनुसन्धानमा केही टेवा पुगोस् भनेर हामीले एउटा अभिव्यक्ति र विश्लेषणात्मक अनुसन्धानको एउटा चाहिँ संवाद गरेका हौँ। यो अवसर यहाँले दिनुभयो, यहाँलाई चाहिँ हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। जय जननी, जय मातृभूमि।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।